सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई नमन गर्दछु, स्मरण गर्दछु, प्रणाम गर्दछु। र यहाँ श्रीमद्भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतमा प्रहलादजीको दिव्य स्तुति, दिव्य प्रार्थना हामीले श्रवण गर्ने अवसर प्राप्त गर्यौं। सातौं स्कन्ध यो हाम्रो चलिरहेको छ। सातौं स्कन्धमा नौं अध्यायमा प्रहलादजीको स्तुति रहेको, त्यसका बारेमा हामीले आठवां श्लोकदेखि लिएर 50वां श्लोकसम्म हामीले विशेष रूपमा भगवानको गानलाई विशेषतापूर्वक हामीले अध्ययन गर्यौं, स्वाध्याय गर्यौं, यसलाई जान्ने मनन गर्ने प्रयास पनि हामीले गर्यौं। अब भगवान नृसिंहले प्रहलादजीलाई भन्नुभयो, म तिमीबाट प्रसन्न छु बाबु, हे असुर शिरोमणि, हे असुर राट, म तिमीबाट प्रसन्न छु अनि तिमीलाई के वर चाहिन्छ तिमी माग, जे पनि तिमीलाई चाहियो म सबै कामनाको पूर्ति गरिदिने वाला हुँ। मैले सम्पूर्ण कुरालाई पूरा गरिदिन्छु। अनि यति सब भनिसकेपछि सामान्य रूपमा कसैको मनमा आयो भने कस्तो हुने थियो? आफूलाई चाहिने वरदान माग्ने, हैन, आफ्ना इच्छाको पूर्ति गर्ने, कामनाको पूर्ति गर्ने। अनि प्रहलादजी भन्नुहुन्छ, अरे महाराज, हजुर यो संसारका भोगहरूप्रतिको यो कुरा हजुरले भनिराख्नु भएको छ, मैले त जन्मैदेखि यी संसारका भोगहरूलाई देखेको छु। अरे यस्ता वरले अब मलाई मेरो मार्गलाई दिग्भ्रमित गर्ने, अर्कातिर मोड्ने प्रयास हजुर नगर्नुहोस्। यही संसारका भोगहरूका डरले त म हजुरका शरणमा आएको छु। अनि यसैबाट जो अनेक प्रकारका भोगहरूमा आसक्तिमा जो एक किसिमको तीव्र वेदना छ, अनि त्यसको अनुभव मैले गरेको छु। त्यो अनुभव गरेका कारणले त्यसबाट छुट्ने, त्यसबाट हट्ने, त्यसबाट अलग रहने वाला जो एक विचार मेरा मनमा आयो, जो मेरा मनमा अभिलाषा उत्पन्न भयो, यसै कारणले त म हजुरका शरणमा आए। फेरि हजुरले मलाई त्यही भोगविलासमा, त्यस्तै वरदानमा, त्यस्तै कुराहरूमा मलाई लगाउँदै हुनुहुन्छ प्रभु। अनि यो मलाई थाहा छ, हजुरले मेरो परीक्षा लिनुभयो हो। के गर्नुभयो? हजुरले मेरो परीक्षा लिनुभयो। अझ खासमा जो आफ्नो भक्त भएमा भक्तले धेरै अभिलाषाहरू कामनाहरू थोडी राख्छ हैन। भक्तका लक्षण हजुरले गीतामा पढ्नुहुन्छ, यो मद भक्त समे प्रियः हैन, यस प्रकारको भक्त भनेर 12औं अध्यायमा अनेक प्रकारका लक्षणहरू भगवानले बताउनु भएको छ। भक्त कस्तो हुन्छ भनेपछि हजुरले श्रीमद् भगवद् गीताको 12औं अध्यायलाई पढ्नुपर्छ। या यसमा धेरै कुराहरू जो भनिएका छन् भागवतमा, भागवत त बडा विस्तारवाला कुरा हो, दैनिक सुनिरहनु भयो भने भक्तका लक्षण यहाँ पनि हजुरले सुन्नुहुन्छ। तब के भन्नुहुन्छ प्रहलादजी महाराज, हजुरले के गर्नुभयो? यो भक्त हो कि होइन यो जान्नका लागि हजुरले मलाई वरदानको कुरा अगाडि सार्नुभयो। अरे होइन, यी जो अनेक प्रकारका वरदान छन्, संसारका भोगहरू छन्, यी त के हुन्? यो त संसारको गाँठोलाई बलियो बनाउनेवाला हुन्। अनि यो गाँठोको कारणले फेरि के हुन्छ भनेपछि बारम्बार संसार चक्रमा जीव घुमिरहन्छ। मैले यो आसक्तिमा फस्नु छैन, त यहाँ मलाई वरदानले नलोभ्याउनुहोस्। त आज यो हजुरले प्रसङ्ग सुन्नुभयो, मलाई बडा प्रसन्नता हुन्छ जब जब हजुरले बडा मस्तीका साथमा मसँगै श्लोक बोलिरहनुहुन्छ, मेरै बोलेका कुराहरूलाई आत्मसात गरिरहनुहुन्छ। जब मैले हजुरलाई यस प्रकारको स्वाध्यायमा आनन्दित भएको, मस्त भएको जब मैले हजुरहरूको दर्शन गर्छु तब मलाई पनि बडा आनन्द हुन्छ हैन। अब देखियो भने त आनन्द हुने हो, अनि अब देखिएन भने पनि मलाई के थाहा, हजुर राम्रै हुनुहुन्छ होला है। पहिलेमा चिठी लेख्थ्यौँ भाइ, हामीले चिठी के लेख्थ्यौँ? अत्र कुशलम तत्रास्तु। यहाँ हामी कुशल छौँ, हजुर पनि कुशलै रहनु होला। अब जसको चित्र आदि देखिन्छ, हामीले पनि कहिलेकाहीँ आँखामा आँखा जुदाउने, यहाँ सम्बन्ध एकअर्कासित रहिरहने, दर्शन भइरहने हुन्छ। अनि नभए हजुरको जो भित्रभित्रै बस्नु भएको छ त्यसलाई के भनौँला? अत्र कुशलम तत्रास्तु। यहाँ त म ठिक ठिकै बोलिरहेको छु, हजुर पनि ठिक ठिकै सुनिरहनु भएको छ होला भन्ने कामना गर्दछु। यही त हो चिठीमा। पहिले आज लेखेको चिठी कहीँ कसैको कोही घरमा बित्यो भनेपछि 6 महिना भएपछि चिठी पुग्थ्यो हैन। हो, यस्तै खबर पुगेको नहोस् त्यहाँसम्म है। अहिलेको अहिले हजुरले श्रवण गर्नुहोला। ल, हजुरको जस्तो व्यवस्था, हजुरको जस्तो इच्छा। 10वां अध्याय अनि हामी तेस्रो श्लोकमा प्रवेश गरौँ। भृत्यलक्षणजिज्ञासुर् भक्तं कामेष्वचोदयत्। भवान् संसारबीजेषु हृदयग्रन्थिषु प्रभो। हे प्रभु, हजुरले परीक्षा लिनुभयो, मलाई थाहा छ। भृत्य लक्षण जिज्ञासुर, हे प्रभु हजुरले भृत्य भन्नाले आफ्ना सेवकको, आफ्ना भक्तको लक्षण जिज्ञासुर, यसको लक्षण कस्तो छ हैन, यो सही भक्त हो कि होइन हैन, यो भक्तलाई म वर दिन्छु, यसले वर लिन्छ कि भक्ति नै गर्छ भनेर हजुरले के गर्नुभयो? परीक्षा लिनुभयो। अर्को ए वरदान माग माग भन्नुहुन्छ, यो वरदानतिर जान्छ, संसारको भावनातिर बग्छ कि मेरै भक्तिमा कायम रहन्छ भनेर भृत्य लक्षण जिज्ञासु हजुरले आफ्ना भक्तको लक्षणमा जिज्ञासा प्रकट गर्नुभयो, जिज्ञासा जान्न चाहनुभयो। भक्तम कामेषु चोदयत, भक्तम फेरि आफ्नो भक्तलाई अर्थात् मलाई हजुरले के गरिदिनु भयो? कामेषु यो कामनाहरूमा, विषय भोगमा, संसारको लोभमा लौ यो संसारका सुख सुविधा दिन्छु भनेको अचोदयत प्रेरणा दिनुभयो, हैन? त यस्तो प्रभु हजुरले जति भने पनि म हजुरको यो फन्दामा, यो के हो? विषय सुख सामग्री, घरका भोग वस्तु के हुन्? यी संसार बन्धनको फन्दा हो। अनि जतिजना धेरै सुख सुविधामा बस्नु भएको छ नि, भगवानले हजुरलाई यो यहीँ रहोस् भनेर हजुरका लागि त्यो फन्दा दिएको हैन। अब हजुर त्यहीँ फसिरहनुहुन्छ, ठिकै छ। अनि जोसँग केही छैन, सामान्य रूपमा यदि सामान्य खानपिनसँग मात्रै सम्बन्धित छ, जिउन सक्नेवाला मात्रै सम्बन्धित छ भने पनि के सम्झनु पर्यो? यसले मेरो भक्ति गरोस् भनेर भगवानले प्रेम गर्नुभयो भनेर सम्झनु होला। त यहाँ हजुरले मलाई यो विभिन्न कामनामा लोभ्याउँदै हुनुहुन्छ। यो के हुन्? भवान् संसारबीजेषु। यी के हुन्? यो संसारका बीज हुन्। हे प्रभु, हजुरले म भक्तलाई संसारका बीज भन्नाले, संसार भन्नाले यो जन्म मरणको जो चक्र छ यसको मूल कारण भएका यी कामनाहरू, यी कामनाहरू भवबन्धनका बीज हुन्। अनि यसले के गर्दछ? हृदय ग्रन्थिषु, ग्रन्थि भने गाँठो, हृदयमा यी गाँठो बनाइदिने वाला यस प्रकारका गाँठो नफुकिकन त अगाडि बढ्दैन नि, हैन? बढ्छ र गाँठाको सहितमा अगाडि जान सकिन्छ? एउटा धागोलाई हजुरले भगवानकातिरबाट तोडिदिनु भयो, अब हजुरले संसारतिर त्यो धागो जोडिदिनु भयो, अब पछि भन्नुभयो म त भगवानकातिर यो जोड्छु भनेपछि के हुन्छ? धागो जोड्दाखेरि बिचमा के हुन्छ? गाँठो पर्छ। सियोमा त्यो गाँठोवाला जाँदै जाँदैन, भित्र जान्छ र जाँदैन नि, गाँठो परेपछि अट्किन्छ, यानि कि मार्गमा बाधा पुग्दछ। त रहिमन धागा प्रेम का मत तोडो चटकाए, टुटे से फिर ना जुडे जुडे गाँठ परिजाए। यसो कहाँ कहाँ पढेको यो सम्झेको मात्रै हो है। त यहाँनिर यो हृदय ग्रन्थि हो, हृदयमा गाँठो पार्ने वाला हो यहाँ यो भनियो है त। त्यसैले मलाई यो वरको लोभमा नफसाउनु हो। नान्यथा तेऽखिलगुरो घटेत करुणात्मनः यस्त आशिष आशास्ते न स भृत्य स वै वणिक्। अब यहाँ भगवानका साथमा भाइ दोहोरी चलेको छ। हजुरलाई दोहोरी भनेपछि त बुझ्नुहुन्छ है। यहाँ भगवानका साथमा भगवानलाई पनि अलिकति व्यङ्ग गर्नुभयो प्रहलादजीले, वर दिन्छु भनेपछि है। मैले व्यङ्ग शब्द भने नभन्नु होला, ठिकै छ, तर पनि यहाँनिर मैले व्यङ्ग जस्तो भनेको छु है त। भगवानले वर दिन्छु भनेपछि यो चाहिँ प्रहलादलाई त्यति राम्रो लागेन। के भन्नुहुन्छ प्रहलादजीले हेर्नुहोस् है यो भावनाका साथ। नान्यथा तेऽखिलगुरो, हे अखिल गुरु, न अन्यथा, न माने नै, अन्यथा माने अन्यथाको अवस्थामा, घटेत करुणात्मनः, हे करुणात्मनः करुणा आत्मा भएका ज्यादै दयालु हे प्रभु, न घटेत यस्तो हुन सक्दैन या यस्तो यो राम्रो होइन। जो हजुरले भन्नुभयो यो वरको कुरा यो राम्रो होइन। अनि यह ते आशिषः आशा ते, अरे जसले हजुरबाट, ते भन्नाले हजुरबाट, आशिष आशास्ते, आशिष भन्नाले कामनाहरू, कहाँका कामनाहरू? यी संसारका कामनाहरू। यह आशिष आशास्ते, जसले आशिषको आशा गर्छ। आशिष भने लौकिक विषय सामग्रीको, लौकिक सुख भोगको जसले आशा गर्दछ। अझ यो कसका बारेमा बताइयो? भक्तका बारेमा। अझ कुनै भक्तले भगवानका साथमा भगवानबाट संसारको सुखको आशा गर्छ भने त्यसलाई के भनियो? न स भृत्य, त्यो सेवक हुनै सक्दैन, त्यो व्यापारी हुनै सक्दैन। के भन्यो भाइ? यदि भगवानबाट केही कुरा माग्नुहुन्छ भने त्यो त भक्त होइन। अच्छा, को हो त भक्त होइन त को? प्रहलादजीले स्पष्ट भनिदियो, यो लेनदेन गर्नेवाला बनिया हो, त्यो लेनदेन गर्नेवाला व्यापारी हो। ए प्रभु, अलिकति म चढाउँछु, अलिकति हजुर पनि दिनुहोस्, अलिकति म यज्ञ गर्छु, अलिकति हजुर पनि दिनुहोस्, अलिकति म दान गर्छु, अलिकति हजुर पनि दिनुहोस्। हो, कहिले पनि यदि आशाका साथमा, कामनाका साथमा भगवानसँग कुनै अर्पण गरेको कुरा छ भने त्यो भगवानको भक्त हुन सक्दैन। अब भन्नुहोस् त, त्यो भगवानको भक्त होइन। प्रहलादजीले के भन्नुभयो? त्यो के हो भन्नुहोस्? त्यो सवै वणिक। अन्तिममा हेर्नुहोस् पुस्तकमा, सवै वणिक, त्यो बनिया हो। बनियाले के गर्छ? पैसा लिन्छ, सामान दिन्छ। अब यस्तै भन्नुभयो, भगवानलाई पनि पैसा दिएर सामान माग्नेवाला यो चाहिँ राम्रो होइन, यो त बनिया हो, यो त लेनदेनको कुरा भयो। त भगवानसँग लेनदेन गर्ने नगर्ने होइन, लेनदेन गर्ने होइन नि त, भगवानसँग भक्ति मात्रै गर्ने हो। यही कुरा यहाँ भनियो चौथो नम्बरमा, सवै वणिक। अब प्रहलादजी भन्नुहुन्छ अन्तिममा यो भनेर अगाडि बढौँ, जसले हजुरबाट आफ्ना कामनाहरू पुरा गराउन चाहन्छ त्यो भक्त होइन, त्यो बनिया हो, व्यापारी हो। आशासानो न वै भृत्य स्वामिन्य शिष आत्मनः, न स्वामी भृत्यतः स्वाम्य मिच्छन् यो राति चाशिषः। अच्छा, यो त भयो सेवकको कुरा भाइ। जसले आफूले केही सेवा गर्छ, कामना चाहन्छ, माग्दछ, मलाई यो पुरा हो भनेपछि त्यो सेवक होइन, त्यो भक्त होइन। अनि अब यस्तै कुरा त यदि स्वामीबाट आफ्नो कामना पूर्ति गराउनेवाला सेवक होइन भनेपछि सेवक राखेर आफ्नो सेवा गराउनेवाला पनि त स्वामी भएन। कुरा बुझ्नुभयो? स्वामीले पनि सेवक राखेर यी सेवकहरू हुन्, के का लागि हुन्, मेरो सेवा गरून् भनेर राखेपछि उनीहरू पनि त ती स्वामी भएनन् नि। एउटा कुरा मात्रै मैले सङ्केत गर्छु है, गुरु शिष्य के का लागि हुन्? गुरु ज्ञान दिनका लागि, शिष्य ज्ञान लिनका लागि। ठिक छ, ज्ञान दिनु र लिनु हो नि। त्यहाँ मेरो मान बढाइदिनुहोस्, मेरो सेवा गरिदिनुहोस्, मलाई खोप, मेरो यश कीर्ति बढाइदिनुहोस्, मलाई खोप चारैतिरबाट फुल दोसल्ला हालेर मेरो जय जयकार गराइदिनुहोस्, अनि यस्तै फोटा खोप म सामाजिक सञ्जालमा हालिरहँ। के का फोटा? मलाई त खुब सेवा गरे। अब के देखाउनु खोज्छन् कसैले? अरे हेर मेरा चेला चपाटा कति छन्, होइन? कसैले के देखाउनु खोज्छ? कस्तो गुरु हुन्छ भनेपछि आफ्नो प्रदर्शन गर्न चाहन्छ कोही, होइन? अब प्रदर्शन गर्नेवाला जसले शिष्यबाट सेवा लिन्छ, आफ्नो यश मर्यादालाई बढाउन खोज्छ, यस्ता स्वामी पनि स्वामी होइनन्, यस्ता गुरु पनि गुरु होइनन्। जसले सेवकहरूलाई, शिष्यहरूलाई प्रयोग गरेर आफ्नो मान मर्यादा मात्रै बढाउन खोजिरहेका हुन्छन्। कहीँनिर त कोही गुरु यस्ता हुन्छन्, अरू कोही अन्य कोही गुरु भएको उसको मान बढिरहेको देखेर ईर्ष्याले त्यसका सामुन्ने आफ्नो शक्ति प्रदर्शन गर्न पनि तयार रहेका हुन्छन् है त। यति मात्रै भन्छु है, अगाडि बढौँ मेरो विषयतिर। त जसले आफ्ना शिष्यबाट आफ्नो स्वामी भक्ति देखाउने, आफ्नो यश कीर्ति बढाउने, आफ्नो मान बढाउने, अर्कालाई होच्याउने यस प्रकारका प्रक्रिया गरेका न गुरु हुन् न स्वामी हुन्, हैन। स्वामीले पनि सेवकलाई प्रयोग गर्नु हुँदैन, हैन। अब एक अर्थमा सेवक, शिष्य, पुत्र, सन्तान यी एकै हुन् भाइ, हैन। जसरी पुत्र पुत्री सन्तान हुन्छन्, जसरी शिष्य हुन्छन्, शिष्यलाई पनि भक्तलाई पनि, अहिले म सेवक शब्द हटाइदिन्छु, भक्त अनि शिष्य अनि पुत्र पुत्री सन्तान यी एकै हुन्, एकै बराबरमा आउँछन्। त आफ्ना लाभका लागि हामीले प्रयोग गर्ने, यसको उत्तर एकै छ, होइन। कसले भन्दै हुनुहुन्छ? प्रहलादजीले, होइन। आफ्ना लाभका लागि प्रयोग गर्नु हुँदैन। यहाँनिर प्रहलादजीले नृसिंह भगवानसँग भन्दै हुनुहुन्छ, जो सेवकले आफ्ना कामनाका लागि सेवा गर्छ त्यो सेवक होइन, भक्त होइन। अनि जो भगवानले पनि स्वामीले पनि मेरै पूजा गरोस् भनेर चाहन्छ त्यो पनि स्वामी होइन। यहाँनिर मैले अघि व्यङ्ग भन्नेवाला शब्द भनेको थिएँ, हो यही हो। हेर्नुहोस् है त, आशा सानो नभई भृत्य, आशा साना कामना गर्नेवाला व्यक्ति, आशा गर्नेवाला व्यक्ति, नवै भृत्य, त्यो पनि सेवक होइन। भृत्यको अर्थ यहाँ भक्त हो है, त्यो भक्त होइन। कहाँबाट? स्वामिनी आशिष आत्मनः, स्वामिनी आफ्ना स्वामीमा, आशिष विभिन्न कामनाहरूको, कस्ता कामनाहरूको, आत्मनः आफूलाई मन पर्नेवाला कामनाहरूको, जसले आशा साना कामना गर्दछ, नवै भृत्य, त्यो भृत्य हुन सक्दैन, सेवक हुन सक्दैन, भक्त हुन सक्दैन। तल के भनियो हेर्नुहोस् त, 5 नम्बर हेर्दै हुनुहुन्छ है, न स्वामी, अनि त्यो पनि स्वामी होइन। कस्तो स्वामी होइन? भृत्यतः सेवकबाट, स्वाम्यम इच्छन्, म त स्वामी हुँ, म त ठुलो हुँ, मेरो मान सम्मान होस् भनेर इच्छा गर्नेवाला, चाहना गर्नेवाला, यो राति हैन। अनि जसले यसो गरेपछि कामनाहरू दिइरहेको हुन्छ अनि आफ्नो पूजा लिइरहेको हुन्छ, यस्तो पनि स्वामी होइन, हैन। कामनाका पूर्तिका द्वारा सेव्य सेवक हुन्छ नि, स्वामी हृदयभाव जो चलिरहेको हुन्छ नि, यसैका बारेमा प्रहलादजीले भन्नुभयो, जो हजुरले भनिरहनु भएको छ यो वरादिका कुरा, अनि जो स्वामीबाट आफ्नो इच्छाको पूर्ति गराउँछ अरे त्यो कोही भक्त हो? म हजुरको यहाँ प्रार्थना गरेर हजुरबाट म के वरदान लिन आएको हुँ, त्यसका लागि मैले यो सबै गरेको हुँ। अनि जो आफ्ना सेवकबाट, भृत्यबाट जसले आफ्नो स्वामित्वको कुरा गराउन चाहनुहुन्छ अनि मलाई पुज्यो, मलाई भक्ति गर्यो, ल यसलाई वरदान दिन्छु भन्नेवाला यो आफ्ना सेवकको कामनालाई पुरा गरिदिन्छ, के त्यो स्वामी हो? हैन? यहाँनिर दुवै कुरा स्वामीको हो, सेवकको हो, भक्तको हो, भगवानको हो, यस प्रकारको भावनालाई अगाडि सार्नु भएको छ। अनि यसका अर्थहरूलाई यदि बुझ्नुभयो, बहुत गम्भीरताका साथमा लिनुभयो भने धेरै कुरा हामीले गर्न सक्छौँ, हैन?
धेरै कुरा। अहं त्वकामस्त्वद्भक्तस् त्वं च स्वाम्यनपाश्रयः नान्यथेहा वयोरर्थो राजसेवकयोरिव। अनि महाराज, म कोही कामनावाला होइन, मलाई केही चाहिएको होइन। अहं तु अकामः। महाराज हे भगवान, म त अकाम हुँ, म त निष्काम हुँ। अकाम भन्नाले न काम, मेरा केही कामना छैनन्, मेरो मनमा केही इच्छा छैन, हैन? म त हजुरको के हुँ? अहं तु अकामः। अगाडि हेर्नुस्, त्वद्भक्तः, म के हुँ? त्वद्भक्तः, म अकाम हुँ। अहं तु अकामः त्वद्भक्तः। अनि मैले हजुरलाई पनि कुनै कुराको माथि त मैले भनेको मात्रै पो हुँ, कामना गर्नेवाला भक्त भक्त होइन, आफ्नो सेवा गराउनेवाला स्वामी होइन। अनि मलाई थाहा छ हजुरलाई पनि, हजुर कस्तो स्वामी हुनुहुन्छ, हजुरलाई पनि कुनै स्वामी भावको आवश्यकता छैन, सेवा गराउनु पर्ने आवश्यकता छैन। यो भक्तले मेरो सेवा गरोस् भनेर हजुर पनि चाहनुहुन्न। के लेख्यो हेर्नुहोस् त, त्वं च स्वामी अनपाश्रयः, अनपाश्रय निरभिसन्धि, कोही केही सम्झौता छैन। अनपाश्रय, कोही हामीमा आश्रित हुनुहुन्न। हामीले फुल चढायौँ, हामीले स्तुति गर्यौँ, यसपछि हजुर ठुलो हुने थोडी हो र? हो भन्नुहोस् त। हामीले फुल चढाएनौँ, धुपबत्ती गरेनौँ, यज्ञ गरेनौँ भने के भगवानको मान घट्ने हो र? होइन नि। भगवान त आफै स्वयं श्रेष्ठ हुनुहुन्छ। अनि भगवानले यो थोडी भन्नुहुन्छ, ए भाइ म त भगवान हुँ, देवता हुँ, अरे मलाई धुपबत्ती गर न, मिठाई सिठाई चढाउ न, यज्ञ गर न, अलि मलाई देखाउन भाइ म पनि छु भनेर भन्नुहुन्छ त? भन्नुहुन्न। त यस्तालाई प्रहलादजीले के भन्दै हुनुहुन्छ? अनपाश्रय। हेर्नुहोस् त यहाँ पुस्तकमा के भन्नुभएको छ, अहं तु अकामः त्वद भक्तः त्वं च स्वामी अनपाश्रय निरभिसन्धि। हजुर त अपेक्षा रहित, हजुरले कहीँ शब्द सुन्नुहुन्छ नि निरपेक्ष, हैन? यो शब्द सुन्नुहुन्छ निरपेक्ष। निरपेक्षको जहाँ अपेक्षा छैन, त हजुरलाई हामीबाट कुनै अपेक्षा छैन, यस्तो हजुर हुनुहुन्छ। अनि हजुर निरपेक्ष हुनुहुन्छ। नान्यथेहा वयोरर्थो न अन्यथा इह आवयोः अर्थो। यहाँ के भनियो? न अन्यथा, अन्यथा अन्य सम्बन्धमा, इह भन्नाले यहाँ, आवयो भन्नाले हामी दुईका बीचमा, अर्थ भन्नाले कुनै कारणले, अर्थ भन्नाले कुनै प्रयोजनले, राजसेवकयो रिव, यो राजा र राजाको सैनिक जस्तो यस्तो छ र हामीहरूका बीचमा? हाँ? अरे यस्तो छैन प्रभु, हैन? हामीहरूका बीचमा कुनै किसिमको सम्झौता थोडी छ र, छ र? राजसेवकयो रिव, राजाले, एउटा सरकारले एउटा व्यक्तिलाई चुनेर लिएर आउँछ, चयन गर्दछ, अनि त्यसलाई नियुक्ति दिन्छ, हैन? अपोइन्ट गर्छ, नियुक्ति दियो। यो हजुरले हामीलाई भक्तको नियुक्ति दिनुभयो र? अरे यस्तो होइन, एउटा हाकिमले, एउटा सरकारले कहीँ कर्मचारी नियुक्ति गरेको जस्तो त्यो कर्मचारीले तलब पाइरहन्छ, आफ्नो काम गरिरहन्छ, अनि त्यो सरकारको जय होस् जय होस् पनि भन्दै गयो। किन गर्छ? तलब पाइरहेको छ, हैन, पारिश्रमिक पाइरहेको छ। अरे महाराज, हामीहरू राज सेवकयो रिव, राजा र उसका कर्मचारीका जस्ता हामी होइनौँ। कस्तो कति राम्रो कुरा गरिदियो। स्वामी र सेवक हौँ, स्वामी र सेवक हौँ, तर राजाले नियुक्त गरेका कर्मचारी जस्ता हामी होइनौँ। यानि कि सरकारले नियुक्त गरेका कर्मचारी जस्ता हामी होइनौँ। कर्मचारीले तलब लिएर काम गर्छ अनि त्यो राजाको अर्थात् सरकारको फेभरमा काम गर्छ, होइन? सरकारले जस्तो निर्देशन दियो त्यस्तै काम गर्छ। हामी त्यस्ता होइनौँ, है। तलब दिएर राखेका कर्मचारी हामी होइनौँ, जय जयकार गर्नेवाला मात्रै हौँ। र अब जसले तलब दिएर केही लोभ स्वार्थ होला उसले जय जयकार गर्ला, होइन? अनि त्यस्तै भगवान खोज्ला जय जयकार गर्नेवाला, अनि त्यस्तै गुरुहरू खोज्ला जय जयकार जसको गरिदिनु छ, होइन? त यहाँ हामी त राजसेवकयो रिव, यस्तो सम्बन्ध हाम्रो होइन। यही त भन्यो नि, न अन्यथा इह आवयोर अर्थो, आवयो अर्थो, आवयो भन्नाले हजुर र मेरो बीचमा राजा र राजाको कर्मचारी जस्तो यो सम्बन्ध हाम्रो होइन। हजुर र हाम्रो सम्बन्ध के हो, हैन? हजुर र हाम्रो सम्बन्ध एकदम प्रेमको सम्बन्ध हो, ज्ञानको सम्बन्ध हो, भक्तिको सम्बन्ध हो, श्रद्धाको सम्बन्ध हो, अरू केही पनि सम्बन्ध होइन, हैन? केही सम्बन्ध हो, केही पनि सम्बन्ध होइन। यहाँ हामी तपाईँ कल्पना गरौँ न, हामी यहाँ जुमका माध्यमले यसरी जुट्यौँ, होइन? एक ठाउँमा जुट्यौँ नि त। हामीहरूका बीचमा यस्ता त यो दिनका दिन अनेकौं गुरुहरू आए, प्रवचन गरे, जानुभयो, हजुरहरूले पनि श्रवण गर्नुभयो। तर हजुरहरू यस्ता कार्यक्रममा वर्षौंदेखि लागिराख्नु भएको छ, हो कि होइन? वर्षौंदेखि लागिराख्नु भएको छ, आफ्नो समय मिलाएर नमिलाएर आउनुहुन्छ भनेपछि अब के हामीद्वारा हजुरहरू सबैको नियुक्ति दिएको र आउनै पर्छ भनेर होइन नि। यो सम्बन्ध के को हो? एक प्रेमको सम्बन्ध हो, एक ज्ञानको सम्बन्ध हो, एक भक्तिको सम्बन्ध हो, एक श्रद्धाको सम्बन्ध हो, एक विश्वासको सम्बन्ध हो, एक आदरको सम्बन्ध हो, हो कि होइन? हैन? यसैका लागि हामी उपस्थित भएका हौँ। कसैले आउनै पर्छ भनेर आएका हामी होइनौँ। यो कसैले यहाँ के भनियो? राजसेवकयो रिव, राजाले आफ्नो कर्मचारी नियुक्ति गरे जस्तो यो होइन हो। जस्तो प्रहलादले यहाँ कुरा गरेका छन् नि, यस्तै हामीलाई पनि लाग्छ। हामी भगवानको कथागान श्रवण गर्न हामी स्वतस्फूर्त रूपमा हामी यहाँ प्राप्त भएका हौँ। कसैका बलजप्ती गरेर हामी आएका हामी होइनौँ, अनि कसैका लागि आइदिनुपर्छ भनेर आएका पनि होइनौँ। यही भनियो राजसेवक यो रिवा। 6 नम्बर भयो है। अगाडि बढौँ, 7 मा जाउँ। यदि राशि समे कामा वरास्त्वं वरदर्षभ कामानां हृदय संरोहं भवतस्तु वृणे वरम। के महाराज, हजुर त वर दिनेवाला हो, सबैभन्दा ठुला स्वामी हो। अच्छा, हजुरलाई लाग्ला हो फेरि अब यहाँ अलिकति प्रहलादजी लचक हुनुभयो। लचक भन्छ नि, भगवानले भन्नुभयो वरले भनेपछि होइन। अरे यो श्लोक पढ्नुहोस्, हजुरलाई गजब लाग्ला। पढ्नुहोस् मात्रै होइन, यसलाई मनन गर्छु, मैले भनिरहन्छु, हजुरले गम्भीर भएर सुनिरहनुहोस्।
एउटा मलाई यो श्लोक पनि राम्रो लाग्छ है। अनि एउटा श्लोक मलाई कुन राम्रो लाग्छ म भनौँ हजुरलाई। एउटा मलाई कुन्ती माताले भगवान श्री कृष्णका समक्ष वरदान माग्नु भएको मलाई बडा राम्रो लाग्छ। त्यहाँ के भन्नुभएको थियो कुन्ती माताले? हे प्रभु, हामीलाई त दुखै दुख दिनु, सुख कहिले पनि नदिनु, किनकि विपत्ति आइरह्यो भने हजुर आइरहनुहुन्छ, सम्पत्ति आयो त हजुर आउनुहुन्न, त्यसैले के गर्नु, हामीलाई त विपत्ति देऊ बरु, किनकि हजुर त आउनुहुन्छ। विपदः सन्तु नः शश्वत्, यो वाला श्लोक मलाई बडा प्यारो छ हैन। हजुरलाई मैले सुरुमा भनेको पनि थिएँ, प्रारम्भमा हो, पहिलो स्कन्धमा हो है, त्यो नोट गरेर राख्नु होला, विपदः सन्तु नः शश्वत् भन्नेवाला श्लोक। यदि यसरी भएन भने यति लेखेर गुगलमा सर्च गर्नु होला, भागवतमा पाउनु भएन, त्यो पहिलो स्कन्धमा छ, हजुरले पाउनुहुन्छ। कुन्ती माताको प्रार्थनामा यो रहेको छ है त। अब एउटा यो श्लोक अनि एउटा अहिलेको यो श्लोक पनि मलाई यस्तै लाग्छ, तर अलग ढङ्गको छ। यहाँ के भनियो हेर्नुहोस् है, यहाँ के भन्दछन् प्रहलादजीले, बडा राम्ररी यसलाई श्रवण गर्नु होला है। यहाँ के भनियो, यदि राशिष मे कामान, हे ईशा, हे प्रभु, यदि राशि, राशि माने यो मेघ वृक्ष मिथुन होइन हो, राशि माने ददासी, यदि दिनुहुन्छ भने हैन, राशिको अर्थ के भयो, दिनुहुन्छ भने, मे कामान मलाई कामना भएको वरान वरहरू। अब हजुरले कहीँ लाग्ला मैले दिन्छु भने त यो प्रहलादले त उल्टा उल्टा कुरा गर्दैछ भन्ने हजुरलाई लाग्ला, यस्तो सोच्नुहुन्छ भनेपछि यदि मलाई मन लागेको इच्छा लागेको वर हजुरले दिन चाहनुहुन्छ, अब हजुरका लागि के छ? हजुर त वरदर्षभ, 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 वरद वर दिने वालामा, वर द वर दिने वालामा ऋषभ श्रेष्ठ वरदर्षभ। कुरा बुझ्नुभयो है? कहीँ अल्झिनु त भएन यहाँ। वरदर्षभमा वर द वरद ऋषभ वरदर्षभ, वर दिनेमा ऋषभ श्रेष्ठ। हे भगवान, यदि हजुरले वर दिनुहुन्छ भने मलाई वर दिनुहोस्, हुन्छ, म माग्छु। फेरि हजुरलाई लाग्ला कि मागेन त मलाई के दिनुहोस् वर? कामानाम हृदय असंरोहम, हैन? एक शब्द छ संरोह। अझ यसको रोह शब्द कहाँ भयो? यो अंकुर फुटे जस्तो के, रोह भन्नाले के शब्द होला? अंकुर फुटे जस्तो। संरोह माने राम्ररी अंकुर फुट्नु, निस्कनु, हैन, अंकुरण हुनु कुनै कुराको, यानि कि बिउमाथि उठ्नु। अनि यहाँ के छ? असंरोह भने यो बिउै नउम्रोस्, सुकेको बीज जस्तो होस्। मेरा कामनाहरू मेरा हृदयमा कहिले पनि अंकुरित नहुन्, आउँदै नआउन्, यस्तो वर दिनुहोस्। यस्तो पनि माग्छ कहिले? के वर माग्यो? कि मेरा मनमा कुनै पनि कामना नउठोस्, मेरा मनमा कुनै पनि चाहनाहरू नउठुन्, यस प्रकारको हजुरले मलाई वर दिनुहोस्। कामानाम हृदय हृदयमा असंरोहम नउठुन्, अंकुरित नहोन्। भवतस्तु वृणे वरम, भवतः तु हजुरबाट त वृणे वरम, वरम वृणे, म यस्तो वरको वरण माग्दछु या यस्तो वर मैले माग्दछु। अब हजुरले भनिहाल्नुभयो वरदान माग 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 भनेर, त म माग्छु। के माग्छु? मेरा मनमा कुनै माग्नेवाला कुरै नआउन्। यसलाई यस प्रकारले सम्झनु होला, हैन? के हजुरले भन्नुभयो माग, ठिक छ। अब मैले संक्षिप्त भन्छु। हजुरले भन्नुभयो माग, अब मैले हजुरबाट वरदान माग्छु। के माग्छु? मेरा मनमा माग्नेवाला कुरै कुनै के अरे कुनै कुरै नआओस्। ठिक छ? मेरा मनमा माग्नेवाला कुनै कुरै नआओस्, बस यो दिइदिनुहोस् मलाई। अब के भयो? कामना के भयो? जिरो भयो, होइन? वरदान पनि कस्तो मागेछन् भनेपछि यी कामना नै नआउन् भनेपछि अब माग्ने के? माग्न त भइहाल्यो जिरो, होइन? त यहाँ यस प्रकारले भन्नुभयो भवतः वरं वृणे, म हजुरबाट वर माग्छु के हृदि कामना असंरोहम, मेरा हृदयमा कामनाहरू कहिले पनि उत्पन्न नहोउन्, चाहना नै नहोस्। फेरि चाहना नै नभएपछि फेरि चाहियो भन्छौँ हामी? भन्दैनौँ, होइन? ल, आठौँ श्लोकमा हामीले प्रवेश गरौँ। महाराज, यो संसारमा केही बचेर जान्छ र? हाम्रा कति कति कामनाहरू आए अनि ती कामनाहरू कोही पूर्ति भए कोही भएनन्। के अहिलेसम्म ती कामनाहरूले हामीलाई सम्हालेर राखेको छ र? छैन नि त। ती कामना आए नष्ट भए, वस्तु आए नष्ट भए, हो कि होइन? सब कुरा यो संसारमा प्राप्त हुँदै गयो, हट्दै गयो, नष्ट हुँदै गयो। संसारमा हामीले के कस्ता कुराहरू जीवनमा प्राप्त गर्यौँ, कहीँ सुख होला कहीँ दुःख होला, तर सबै किसिमका कामना त हुन्। अनि कोही आज हजुरलाई आज देखिएला, त्यो पनि नष्ट भएर जाला। त यहाँ के भनियो? इन्द्रियाणि मनः प्राण आत्मा धर्मो धृतिर्मते ह्री श्री तेजः स्मृतिः सत्यम यस्य नश्यन्ति जन्मना। अरे यी सबै नष्ट भएर जान्छन्। के के नष्ट भएर जान्छन्? इन्द्रियाणि, इन्द्रियहरू, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, इन्द्रियहरूको स्वामी मन, मनका साथमा प्राण, अनि प्राणका साथमा यो आत्मा। यहाँ आत्मा भन्नाले यो नष्ट भएर जानेवाला यो शरीर भन्नुहोस् है। आत्माको अर्थ के भन्नु होला? शरीर, देह। धर्मो, धर्म भन्नाले यहाँ केलाई भनेको हो? धर्म भन्नाले जो कुलमा हजुर जन्म लिनुभयो, त्यहाँ जे जे हजुरले व्यवस्था प्राप्त गर्नुभयो, जहाँ जहाँ हजुरले कुनै पदीय दायित्व प्राप्त भयो, यही सब दुनियाँभरिमा रहिरहने हो, होइन नि? यो पनि समाप्त भएर जान्छ। त यहाँ धर्म, धृति, धैर्य, मति, बुद्धि, ह्री, लज्जा, श्री, सम्पत्ति, तेज, सामर्थ्य, स्मृति, धारणा शक्ति, सत्य, यस्य नश्यन्ति जन्मना। अब ये जन्मना पहिले त उदय हुन्छन्, उत्पन्न हुन्छन्, अनि क्रमशः यो दुनियाँमा यस्ता यी जति कुरा यहाँ भनिए, इन्द्रिय भनौँ, मन, प्राण, यो देह, यो धर्म, धैर्य, बुद्धि, लज्जा, ऐश्वर्य, तेज, बल, धारणा शक्ति, सत्य आदि यी सम्पूर्ण सम्पत्तिहरू यो संसारमा स्वतः नष्ट भएर जान्छ। यहाँ कोही रहिरहनेवाला स्थायित्व यहाँ केही पनि छैन। आउँछ, प्राप्त हुन्छ, नष्ट भएर जान्छ। त यसका बारेमा के माग्नु प्रभु, जो सधैँ रहिरहनेवाला यो होइन। विमुञ्चति यदा कामान मानवो मनसि स्थितान् तर्ह्येव पुण्डरीकाक्ष भगवत्वाय कल्पते। अनि जबसम्म अनेक प्रकारका कामनाहरूलाई हृदयमा व्यक्तिले लिएर आएको हुन्छ, राखिराखेको हुन्छ। अब एउटा यसो भन्छन् हो, हजुरले त सुन्नु भएको छ, अब यो तलवार राख्नेवाला म्यानलाई नेपालीमा के भन्छन् अलिकति म स्पष्ट भइन हो त हिन्दीको भाषामा बुझ्नु होला। एक म्यानमा दो तलवार नहीं रह सकते ए भन्छन् हैन। म्यान एउटा हुन्छ हैन, अनि त्यो खुकुरी राख्नेवाला, तलवार राख्नेवाला हैन, त्यो एक म्यानमा एकै तलवार हुन्छ रे भनेपछि हे भगवान, यो हृदयमा त एकै कुरा हुन्छ, दुईटा कसरी हटाउँ? एउटा के, या त संसारको कामना होला या त भगवान होला। ल भन्नुहोस् भाइ, अब यहाँ दुईटै कुरा हुँदैन। यहाँ भनेर यो मैले व्याख्याका रूपमा हजुरलाई बताइदिएँ है, यहाँ दुईटै हुँदैन, एउटा कुरा हुन सक्छ, या त भगवानकै कामना गर्नुहोस् या त संसारकै कामना गर्नुहोस्। भगवानको कामना गर्दा गर्दै यदि सांसारिक सुविधा प्राप्त छ भने हुन दिनुहोस् हैन, त्यसलाई के आगो लगाउनु थोडी छ, म त सधैँ यस्तै त भन्छु। भगवानको नै चिन्तन गर्दा गर्दै यो सारा संसारको सुख सुविधा आइरहेको छ भने आउन दिनुहोस्, तर मनमा ती विषयवस्तुको कामना नराख्नुहोस्। विमुञ्चति यदा कामान, यदा कामान विमुञ्चति, जब मानिसले कामनाहरूलाई त्याग गरिदिन्छ। मानवो मनसि स्थितान, मानवले मान्छेले आफ्ना मनमा रहेका इच्छाहरूलाई कामनाहरूलाई हटाइदिएपछि तर्हि एव, तर्हि एवको अर्थ हो त्यसपछि मात्र। पुण्डरीकाक्ष भगवत्वाय कल्पते, पुण्डरीकाक्ष हे भगवान, भगवत्वाय भगवत तत्त्वलाई प्राप्त गर्न कल्पते, त्यो समर्थ हुन्छ है। जबसम्म मान्छेका मनमा रहेका सम्पूर्ण कामनाहरू त्याग्न सक्दैन, हट्न सक्दैन, अनि तबसम्म त्यसले भगवत स्वरूपलाई प्राप्त गर्दैन। अनि जब उसका मनबाट कामना हटे, सम्पूर्ण कामनाको त्याग गरिदियो, त्यो भगवत स्वरूपलाई प्राप्त भएर जान्छ। त कामना के हुन्? यसैले संसारमा राग उत्पन्न गराउँछ। रागका कारणले मानिसले कर्म गर्छ हैन। जति पनि यी संसारका कर्म भएका छन्, यी कर्म कसरी भए? पहिले मनमा कामना उठ्यो हैन, अनि कामना उठ्यो त अनेक प्रकारका कर्म गर्छ, यो राम्रो होला भनेर सम्झन्छ। यी कामनाहरू कहाँबाट उठ्छन्? मनबाट। संकल्प, मनमा संकल्प भयो, यस्तो गर्नुपर्छ हो भनिनेवाला। अनि यहीँबाट यो हृदयबाट उठेको जो कामना छ, यही कामनाले हामीलाई संसारमा रागतिर धकेलिरहेको हुन्छ। हामीले जानेर नजानेर भए पनि हामी रागित भएका हुन्छौँ हैन। अनेक प्रकारमा सुखको आसक्तिमा हामी डुबिरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन तर हामी गइरहेका हुन्छौँ। यसमा सबैभन्दा ठुलो कुरा हो मनमा उठ्नेवाला अनेक प्रकारका कल्पनाहरू, चाहनाहरू। त सबभन्दा पहिले यदि हामीले यो आफ्ना मनका इच्छाहरूलाई समाप्त गरिदियौँ भने यो स्थानमा हृदयमा यो ठाउँ खाली भयो भने फेरि भगवानको यसमा अवतरण हुन्छ, यसमा स्थिति हुन्छ। हामीले बुझ्न सक्छौँ यो कुरालाई। यही भनेको छ यहाँ, स्पष्ट रूपमा भनेको छ।
यदा कामान मनसि स्थितान कामान मानवः विमुञ्चति, जब मानिसले मनमा रहेका कामनालाई हटाइदिन्छ, यो कामना हटाउने बित्तिकै भनिएको छ है, तल तरिहेव भनेको छ, यहाँ समय लाग्दैन भनेको छ हो, यहाँ तरिहेव शब्द भनेको छ। तर्हि एव त्यसै बेला नै त्यो भगवत स्वरूप बन्न जान्छ, भगवानको स्वरूपलाई त्यसले प्राप्त गर्दछ। अब धेरै व्याख्या हजुरले पढ्नुहोला, चिन्तन गर्नुहोला। हजुरले चिन्तन गर्दै जानुभयो भने यसका धेरैवटा व्याख्याहरू बाहिर निस्केर आउलान्। ओम नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरयेद्भुतसिंहाय ब्रह्मणे परमात्मने। अझ प्रहलादजीका यति कुरा सुन्नुभयो, 40-50 वटा श्लोकहरू सुन्नुभयो। अब हजुरले प्रहलादजीको अन्तिम अन्तिम शब्द पनि याद गर्नुभयो कि प्रभु यी कामना दुष्ट हुन्, यी कामनाका कारणले मन व्याकुल रहन्छ। सबभन्दा ठुलो कुरा हो मनमा विविध कामनाहरू नराख्नु, हटाइदिनु। अनि जुन बेला यी कामनाहरू हटेर गए त्यसै बेला भगवत स्वरूपको त्यो बन्न पुग्यो। ओम नमो भगवते नमः, नमस्कार गर्दछु। भगवते हे ऐश्वर्यशाली भगवान तुभ्यम हजुरलाई म नमस्कार गर्दछु। पुरुषाय महापुरुष विराट पुरुष स्वरूप, महात्मने महान आत्मा स्वरूप हे भगवान हजुरलाई म नमस्कार गर्दछु। कस्तालाई हरये मेरा सबै दुःख दारिद्र्यलाई हरण गरिदिनेवाला हे भगवान अद्भुत सिंहाय, अद्भुत यो जो नृसिंहको रूप हजुरले धारण गर्नुभएको छ यस्ता भगवानलाई म नमस्कार गर्दछु। ब्रह्मणे ब्रह्म स्वरूपवाला, व्यापक स्वरूपवाला, अन्तर्यामी रूपवाला हजुरलाई म नमस्कार गर्दछु। परमात्मने हजुर परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, हजुरलाई म नमस्कार गर्दछु। यदि भन्नुभयो, हात जोड्नुभयो, शिर झुकाउनु भयो, प्रहलादजी आँखा चिम्लेर भगवानका अगाडि उभिरहनुभयो। नृसिंह उवाच नैकान्तिनो मे मयि जात्विहाशिष आशासते मूत्र चये भवद्विधाः अथापि मन्वन्तरमेतदत्र दैत्येश्वराणा मनुभुङ्क्ष्व भोगान्। प्रहलादजीले के माग्यो भन्नुहोस् त? अब हजुरले भन्नुहोस्, प्रहलादजीले के माग्यो कि मेरा मनमा कुनै कामना कहिले पनि नउठोस्, हैन? राज्य माग्यो प्रहलादजीले? मागेन। ऐश्वर्य माग्यो? मागेन। तर केही नमागेर भए पनि भगवानले आज्ञा के दिनुभयो? नैकान्तिनो मे मयि जात्विहाशिष न एकान्तिनः मे। अनि एकान्तिनः जो परमात्माको भक्ति गर्नेवाला छन्, मे भन्नाले मबाट, मै भन्नाले ममा भक्ति गर्नेवाला जति पनि छन्, जातु, जातुको अर्थ हो कहिले पनि, इह यो लोकमा, आशिष, आशिष भन्नाले ममा भक्ति गर्नेवालाले आशिष भन्नाले मनमा चाहनाहरू न भनिदिएको छ। न आशासते, कहिले पनि आशा गर्दैन। जो वास्तविक भक्त हो मबाट कहाँ आशा गर्ला, ऊ त भक्ति मात्रै गर्छ। अमुत्र छ, अरे यो लोकमा परलोकमा मोक्ष दिनु स्वर्ग दिनु नाना यस्तो केही पनि गर्दैन। कस्ताले चये भवद्विधा, तिमीहरू जस्ता जो मेरा भक्त छन् उनीहरूले मबाट कहिले पनि आशा गर्दैनन्। अब हे प्रहलाद, तिमीले केही आशा गरेका छैनौ, तर म तिमीलाई आज्ञा दिन्छु। अब के भन्नुभयो भगवानले? अथापि तर पनि, हैन, तर पनि हेरौँ, मन्वन्तरम एतद अत्र, एतद अत्र, एतद यो, अत्र यस लोकमा, मन्वन्तरम एक मन्वन्तरसम्म, एक मनुको शासनकालसम्म, एक मनुको शासनकालसम्म दैत्येश्वराणाम अनुभुक्ष्य भोगान, तिमी यी दैत्यहरूका ईश्वर बनेर, राजा बनेर यहाँ यो संसारका विभिन्न प्रकारका भोगहरूलाई तिमी भोग। अब यहाँ सम्झनुहोस्, यहाँ कति भनेको छ, मेरा जो भक्त छन्, भक्तले मलाई कहिले पनि यो लोकको परलोकको कहिले पनि कामना गर्दैनन्, तिमीले पनि कामना गरेका छैनौ, तर मेरो आज्ञा हो बाबु, एक मन्वन्तरसम्म तिमी यो संसारमा भोग भोग। एक मन्वन्तर भन्नाले बुझ्नुहुन्छ या बुझ्नुहुन्न? हैन? जसले बुझ्नुहुन्छ बुझ्नुभयो, जसले बुझ्नुहुन्न मलाई थाहा छैन भन्नुहोला है त, यसो यसो गरिदिनु होला, मलाई एक मन्वन्तर भन्ने थाहा छैन। थाहा छ या त यसो गर्नु या त यसो गर्नु। एक मन्वन्तर भन्ने हो। हेर्नु, चतुर्युगी छ नि त, सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग हो, यो एकलाई चतुर्युगी भन्छन्। यसो 71 पटक भन्दा पनि बढी समय यो चतुर्युगीको भोग एक मन्वन्तरमा हुन्छ। आयो समझमा? अब एक मन्वन्तरको अवधि कति हो हैन? 71 पटक यो घुम्यो भने त्यसपछि अर्को मन्वन्तर आउँछ, हो कि? अच्छा, एक चतुर्युगी बराबर कति हुन्छ हजुरलाई थाहा छ? 43,20,000 वर्ष, अनि गुणा 71 भन्दा पनि ज्यादा। यति हो, एक 43,20,000 वर्ष इन्टु 71 हैन, 71, अनि मोर देन 71, 71 मात्रै होइन, 71 भन्दा पनि ज्यादा हो हैन, पोइन्टमा छ त्यो हैन। अब सम्झनुहोस् त, 43,20,000 वर्ष गुणा 71, त्योभन्दा पनि ज्यादा समयसम्म एक मन्वन्तर रहन्छ। भगवानले आज्ञा के दिनुभयो? भगवानले आज्ञा दिनुभयो एक मन्वन्तरसम्म यो लोकमा दैत्यहरूको स्वामी बनेर तिमी विभिन्न भोगहरू भोग, यो मेरो के हो? आज्ञा हो। ल, यस्तो अब यहाँनिर कामना केही गरेको थिएन, यस्तो आज्ञा भगवानले दिनुभयो है। अब अर्को 12 नम्बरमा जाउँ। कथा मदिया। अब के गर्नु? राजा भएर के गर्नु? कथा मदिया जुसमाणा प्रियास्त्व मावेश्य मामात्मनि सन्तमेकम् सर्वेषु भूतेष्वधियज्यमीशं यजस्व योगेन च कर्म हिन्वन्। कथा मदीया जुषमाणः, प्रहलाद तिमीले मेरा कथाहरूलाई जुषमाण सुन्दै रहनु, सेवन गर्दै रहनु। प्रियाः, अनि कस्ता कथा छन् मेरा? बडा प्यारा छन्, प्रिय छन्। त्वम आवेश्य, तिमी आफ्नो मन लगाएर, ध्यान लगाएर, माम आत्मनि सन्तम एकम, माम मलाई, आत्मनि आफैमा, सन्तम म जो रहेको छु, एकम जो एक्लो म रहेको छु। अब यहाँनिर हजुरले यदि गम्भीर भएर श्रवण गर्नुहोला त धेरै कुरा हजुरले बुझ्नुहोला। यहाँनिर भगवानले के भन्नुभयो, हेर मेरा कथा सुन्नु बाबु, अनि म जो छु आत्मनि माम आवेश्य, आफ्ना हृदयमा मलाई राखेर, जो तिम्रा हृदयमा म छु त्यसैलाई जो म एक छु, म कस्तो हुँ? सर्वेषु भूतेषु अधियज्ञम ईशम, सबै प्राणीहरूमा म जो अधियज्ञ रूपले रहेको छु, यज्ञको अधिष्ठाता रूपमा म जो रहेको छु, म जो सबैको ईश हुँ। ईश माने स्वामी, ईश माने समर्थशाली, ईश माने नियन्त्रक। यस प्रकारको मलाई के गर्नु? आफ्ना हृदयमा राख्नु, मेरो ध्यान गर्नु, अनि यजस्व, अनि यज्ञहरू गर्नु, मेरो आराधना गर्नु। योगेन च, योगका द्वारा पनि, हैन? योगेन च भन्नाले योग भनेको के हो? भक्ति योग, हैन? भक्ति योगका द्वारा। भक्ति योगमा के छ? सबै कुरा भगवानमा अर्पण गरिन्छ, हैन? ईश्वर प्रणिधानानि च भनेर भन्नुहुन्छ नि त। यो ईश्वरमा सबै कर्महरू अर्पण गर्दै, ठिक छ, के भयो? योगेन च कस्ता कर्म हिन्वन्, कर्म भन्नाले सबै कर्महरूलाई के भन्नु? हे प्रभु त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हजुरले भन्नु भएको एक मन्वन्तरसम्म म बसे, यो राज्य मैले चाहेको होइन, हजुरले भन्नुभएको हो, होइन? यो मैले चाहेको राज्य होइन, यो त हजुरले भन्नुभएको। त्यसैले हजुरको आज्ञा अनुसार मैले एक मन्वन्तरसम्म म यहाँ बस्छु, मैले यसको सेवा गर्छु, मैले यो आराधना गर्दछु, अरू म केही पनि गर्दिनँ। हो, यस्तो भावनाका साथमा तिमीले यज्ञका द्वारा मेरो आराधना गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।